नमस्कार, स्वागत छ पावर न्युजमा, म प्रेम बानिया। दर्शकवृन्द, गणतन्त्र नेपालको संविधान 2072 सुनिश्चित भएको छ। एक जटिल संक्रमण र हिंसाग्रस्त घटनाक्रम बीच देशका प्रमुख चार दलले संविधानको सकसलाई बलपूर्वक सम्भव गरेका हुन्। करिब 7 दशकदेखिको राजनीतिक सपनाले आकार पाउँदै गर्दा देशको एउटा भूगोल र केही वर्ग समुदाय चाहिँ असन्तुष्टिको स्वर उरालिरहेका छन्। यद्यपि सबैको मागलाई सम्बोधन गर्न सक्ने हदसम्म पुग्ने गरी संविधान निर्माण पछिको परिस्थितिलाई पनि आधार राखेर अहिले चाहिँ संविधान जारी गर्ने निश्चिततामा दलहरू पुगेका छन्। यसरी हेर्दा यसबीचमा कुनै अप्रिय र ठूलो घटना भएन भने अबको 2 वा 3 दिनभित्र संविधान सभाले यो देशमा नयाँ संविधानको घोषणा गर्नेछ भनी संविधान मस्यौदा समितिका सभापति कृष्णप्रसाद सिटौलाले बताएका छन्। पावर न्युज आज यसै विषयमा प्रस्तुत छ। सुरुमा देशका प्रमुख दलका नेताहरूले संविधान सभामा एक विशेष सम्बोधन गरेका छन्, जसको मुख्य अंश प्रस्तुत छ।
करिब 7 दशक लामो प्रतीक्षापछि संविधान सभाबाट संविधान निर्माण गर्ने चाहना पूरा हुने अन्तिम घडीमा छौं हामी यति बेला। आइतबारको संविधान सभा बैठकमा संविधानको परिमार्जित विधेयकमाथिको छलफल सकिएर संविधानको धाराहरूमा संशोधन प्रस्तावमा मतदानको प्रक्रिया सुरु भएको छ।
मान्य सदस्यहरू, अब नेपालको संविधानको परिमार्जित विधेयक 2072 को धाराहरूलाई क्रमशः निर्णयार्थ प्रस्तुत गर्दा नेपालको अन्तरिम संविधान 2063 को धारा 70 को उपधारा 2 बमोजिम संविधान सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 सदस्यको उपस्थिति भएको बैठकको 2/3 बहुमतबाट पारित गर्नुपर्ने प्रावधान रहेकोले संविधान सभा नियमावली 2070 को नियम 103 को उपनियम 2 बमोजिम संविधानको विधेयकको धाराहरूको क्रमानुसार निर्णयार्थ प्रस्तुत गरिने बेहोरा जानकारी गराउँछु।
यो संविधान निर्माण प्रक्रियाको करिब अन्तिम चरण हो। संविधान सभामा सभासदहरूले आफ्नो धारणा राख्दै अन्तिम बैठकमा प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूले मुलुक परिवर्तनको ऐतिहासिक क्षणमा महत्त्वपूर्ण भनाइराखेका छन्। संविधानको विधेयक उप छलफलमा सहभागी प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले हिमाली, पहाडी र मधेसी सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बताएका छन्। अहिले मधेसमा जारी आन्दोलन हिंसात्मक भएको प्रति चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री कोइरालाले आन्दोलनरत पक्षलाई आन्दोलन रोकेर वार्तामा आउन आग्रह गरेका छन्।
संविधान सभाबाट संविधान लेखिने र जारी हुने यो निर्णायक क्षण जनताको शान्ति र सङ्कल्पको विजय हुने क्षण हो। त्यसैले हामी जनताको सङ्कल्पको प्रतिनिधि भएर जनताको अधिकार र समृद्धिको लागि जनतालाई नै संविधानको दस्तावेज समर्पण गर्ने अभियानमा आइपुगेका छौँ। अध्यक्ष महोदय, यो महत्त्वपूर्ण प्रक्रियामा असहमति राखेर केही राजनीतिक दल र सभासद साथीहरूले आन्दोलनको बाटो रोज्नु भएको छ। शान्तिपूर्ण आन्दोलन लोकतन्त्रको स्वाभाविक बाटो हो, तर आन्दोलनले हिंसात्मक रूप धारण गर्दै जानु, जनताको अमूल्य जीवधनको क्षति हुनु र सामाजिक विद्वेष र आर्थिक गतिविधिमा निरन्तर अवरोध र क्षति पुर्याउने परिस्थितिबाट हामी सबै दुखित भएका छौँ। म यस अवसरमा आन्दोलनका क्रममा आफन्त गुमाएका शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्न चाहन्छु। घाइते भएकाहरूको उपचार चाँडोभन्दा चाँडो गर्ने कुरामा सरकारी निकायले काम गर्नेछन्। मृतकका परिवारलाई उचित राहत दिइनेछ तथा आन्दोलन शान्तिपूर्ण र संयमित हुने बित्तिकै कर्फ्यू र सुरक्षा निकायको परिचालन सामान्य स्थितिमा फर्कनेछ। म यो विश्वास दिलाउन चाहन्छु। म आन्दोलनमा लागेका सबै साथीहरूलाई संवैधानिक, शान्तिपूर्ण र संवैधानिक बहस र सम्भावित सहमतिको बाटोमा आउन वार्ता र संवादको शक्तिमाथि विश्वास गर्न आग्रह गर्दछु।
मुलुक परिवर्तनको यो ऐतिहासिक र स्वर्णिम घडीमा सबै एक भएर नमिलेका र चित्त नबुझेका कुरालाई क्रमशः मिलाउँदै लैजान आफू प्रतिबद्ध रहेको कोइरालाले बताएका छन्।
संविधानमा संशोधन गरी सामाजिक न्यायको हक लेखिएको अनुच्छेदमा समावेश गर्ने हामी सबै प्रमुख दलका नेताहरूको यसमा सहमति, हामीहरूको सहमति छ। प्रचण्डजी, ओलीजी र हाम्रो सबै यसमा कुनै किसिमको दुविधा छैन। यो कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु।
त्यस्तै छलफलमा सहभागी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधानको प्रक्रियाबाट बाहिरिएका शक्तिहरूलाई संविधान सभामा संविधान बनाउन आएकाले संविधान सभाबाट बाहिरिएर होइन, भित्रै बसेर मुलुकको ऐतिहासिक जिम्मेवारी पूरा गर्न आग्रह गरेका छन्।
यस संविधान सभाबाट अब विलम्ब नगरिकन संविधान जारी गर्नुपर्दछ र यो संविधान जारी गर्न हामी सबै एकजुट भएर सबैले अपनत्व लिएर सबैको सहभागितामा संविधान जारी गरौँ। संविधान बनाउनका लागि हामी यहाँ आएका हौँ। आफ्ना कुरा मैले जे भन्छु त्यही हुनुपर्छ भन्ने हो भने त्यो नहुन सक्दछ। हामी धेरैवटा पार्टी छौँ, धेरै सभासद छौँ, हरेकको कुरा मैले भनेको कुरा हुनुपर्छ भन्ने आग्रह नहुन सक्दछ। त्यसमा हामीले अरूका कुराहरूलाई पनि सुनेर सहमति गर्नुपर्दछ। त्यसै गरी हामीले संविधानको विधेयकलाई अगाडि बढाएका छौँ।
अहिले मधेसमा भइरहेको आन्दोलन राजनैतिक नभएको र राष्ट्रिय अखण्डतामा खलल पुग्ने खालको भएकाले तत्काल उनीहरूको 100% माग सम्बोधन गर्न नसक्ने बताएका छन्। संविधानमा छुटेका कुराहरूलाई क्रमशः समेट्दै लैजान सकिने भएकाले तत्काल संविधान जारी गर्नुपर्ने उनको भनाइ छ।
कतिपय कुरा कतिलाई चित्त नबुझेको हुन सक्दछ, मलाई पनि चित्त नबुझेका थुप्रै कुराहरू होलान्। मैले अहिले म यसमा मेरो समर्थन, त्यसमा मेरो समर्थन अथवा यस्ता कुराहरू म भनिरहन चाहन्न। जनता अधिकार सम्पन्न हुनुपर्दछ, जनताले सम्पूर्ण रूपमा समानताका अधिकार अवसर प्राप्त गर्नुपर्दछ। जनताको सुरक्षाको कुरा, जनताको सम्मानको कुरा, यी सबै जनताले अवसर प्राप्त गरेकै हुनुपर्छ। त्यस कुराको प्रत्याभूति हामी संविधानमा गर्नुपर्दछ र यो यस विधेयकमा भएको छ। यो कुराहरू कतिपय कुराहरू छुटेका हुन सक्दछन्, नपुगेका हुन सक्दछन्। यो संविधान देशका लागि बनाउने हो, जनताका लागि बनाउने हो। त्यसकारण देश र जनताका लागि बनाउने संविधान जारी भएपछि पनि त्यसमा थपघट हुन नसक्ने, संशोधन हुन नसक्ने, मागहरूलाई सम्बोधन गर्न नसकिने कुरा हुँदैन। त्यसकारण म सबैसँग आग्रह गर्न चाहन्छु, कुनै पनि हिसाबले संविधानै नबनाएर संविधानमै अल्झिरहेर हाम्रा विभिन्न प्रकारका रायहरू, मतमतान्तरहरू जस्ता कुराहरूलाई अगाडि सारेर संविधान नबनाएर देशलाई जहाँको तहीँ राख्ने अथवा संविधान बन्न नदिएर हिंसाको सहारामा आफ्ना कुराहरू बलजफ्ती मान्न लगाउन खोज्ने जस्ता कुराहरू उचित हुँदैनन्।
संविधान सभाको अन्तिम छलफलमा आफ्नो धारणा राख्ने क्रममा एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले मधेसका केही भागमा मधेसकै लागि आत्मघाती र देशकै लागि राष्ट्रघाती भएकाले सहमति हुन नसकेको बताएका छन्। स्वायत्त मधेस प्रदेश नपाए देशै टुक्र्याउँछु भन्नेहरूका कारण मधेसको माग सम्बोधन गर्न कठिन भएको अध्यक्ष दाहालको दावी छ।
अब मधेसलाई स्वायत्तता र अधिकार होइन, मधेस एउटा स्वतन्त्र देशको निम्ति लडाईँ हुन्छ भन्नुभयो। विषय धेरै गम्भीर छ। म के बहस गर्न चाहन्छु भने यो भनाइ आत्मघाती पनि छ र राष्ट्रघाती पनि छ भन्ने मेरो दाबी छ। किनभने आत्मघाती यस कारणले छ कि त्यसले मधेसी जनताको हित गर्दैन, मधेसी जनतालाई भयानक दुर्घटनामा लाने बाहेक यसले केही गर्ने छैन भन्ने मलाई लाग्छ। राष्ट्रघाती किन छ भने काठमाडौँ निर्माणमा यो राजधानी, यहाँका सांस्कृतिक वैभवहरू, यहाँका पुरातात्विक सामानहरू, हाम्रा सबै चाहे गोपाल वंशीबाट सुरु भएर लिच्छवी वंशले राज 800-900 वर्ष राज गर्दा यहाँ मधेसतिरबाट आएका राजा महाराजाहरू मधेसी जनताको खुन पसिना काठमाडौँमा जोडिएको छ। त्यसकारण काठमाडौँबाट अलग्याउन खोज्ने कुरा मधेसी जनताको हित र इतिहासको आवश्यकता अनुसार हुन सक्दैन।
विश्वमा पूर्णत शान्त वातावरणमा संविधान सभाबाट संविधान जारी नभएको उदाहरण प्रस्तुत गर्दै दाहालले संविधान सभाबाट प्राप्त उपलब्धिलाई ड्रागनको दाँत काट्न खोज्दा उपियाँको फूल काटे जस्तो भएको भनेका छन्।
मैले एउटा ड्रागनको दाँत रोपेको, तर फल काट्ने बेलामा त एउटा उपियाँ या झिँगाको फल काट्नुपर्ने भयो। मलाई अहिले फर्केर हेर्दा हामीले जस्तो संविधानको, जस्तो नेपालका सबै उत्पीडित वर्ग समुदायलाई जस्तो पहिचान र अधिकार सहितको एउटा नयाँ राज्यको परिकल्पना गरेको हो र त्यो लडाइँ हामीले लडेको हो। अहिले संविधानको यो मस्यौदामा आउँदा त्यो चाहिँ ड्रागनको टिथ रोपेको चाहिँ फल काट्ने बेलामा त झिँगा या उपियाँ काटियो, एकदम थोरै, जुन कल्पनै गरिएको थिएन। हामीले काट्न चाहेको ड्रागनको टिथ नै थियो। तैपनि मैले अघि भनिहालेँ, यो हामी सबैको निम्ति एउटा ठुलो अग्नि परीक्षाको क्षण पनि हो। हामी सफल हुने कि नहुने।
त्यस्तै संविधान सभाको प्रक्रियाबाट बाहिरिने निर्णय गरेर पनि फेरि प्रक्रियामा सहभागी भएको संविधान सभाको चौथो ठूलो दल राप्रपा नेपालका अध्यक्ष कमल थापाले जनमतको सम्मानका लागि आफू संविधान सभामा फर्किएको बताएका छन्।
हाम्रो यो उपस्थिति जनताले हामीलाई चुनावमा दिएको मतको संरक्षण गर्नका निमित्त हामीले संविधान मस्यौदा विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका छौँ। त्यसको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। त्यसैका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। र साथै सम्मान्य अध्यक्ष महोदय, चाहेर होस् नचाहेर होस्, संविधान निर्माणको यो चरणमा आइपुग्दा देश अत्यन्तै गम्भीर सङ्कटको भुमरीमा फसेको छ। यो अवस्थामा हाम्रो असहभागिताले देशलाई थप दुर्घटना हुन मद्दत नगरोस् र त्यो दुर्घटनाबाट बचाउने क्रममा हाम्रो पनि कुनै न कुनै रूपमा भूमिका हुन सकोस् भन्ने सकारात्मक सोचका साथ हामी संविधान सभाको यो प्रक्रियामा सहभागी भएका छौँ।
छलफलमा सहभागी नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विदुक्षले अब संविधान सभाको प्रक्रियाबाट पछि हट्ने हो भने मुलुक धेरै गम्भीर मोडमा पुग्ने भएकाले छिटोभन्दा छिटो संविधान जारी गर्नुपर्ने बताएका छन्।
संविधानमा प्रतिक्रमण विरोधी दलको मोर्चालाई स्वीकारिएको थियो। आन्दोलनमा सहभागी नभएका दलहरूको भनाइमा लागेर शासक दलहरूले संविधानबाट आठ दलको सङ्घर्षको पृष्ठभूमिलाई नै समाप्त गरे। यसको अर्थ आठ दलको मोर्चालाई अस्वीकार गर्नु र दलहरूलाई विभाजन गर्नमा प्रतिगामीहरू सफल हुनुभयो। आजको अराजकता त्यसैको परिणाम हो।
संविधान सभाको अन्तिम छलफलमा शीर्षस्थ नेताहरूले आफ्नो धारणा राखेपछि संशोधन प्रस्तावमा उठेका प्रश्नहरूको जवाफ दिँदै मस्यौदा लेखन समितिका सभापति कृष्णप्रसाद सिटौलाले हिंसा सामु संविधान सभा झुक्न नहुनेमा जोड दिएका छन्।
एम्बुलेन्समा ल्याएको घाइते प्रहरीलाई निकालेर जसरी काटेर छेदछेद पारेर मारेको समाचार आएको छ, कति दुःखद छ। जसले एम्बुलेन्सको घाइतेलाई निकालेर छेद विच्छेद पारेर मारे तिनीहरूलाई फेरि म आजको प्रश्न गर्न चाहन्छु, तपाईँलाई या तपाईँको आफ्नै परिवारलाई यस्तो भयो भने तपाईँको हृदयमा कस्तो हुन्छ? हर नेपालीको मृत्युमा हर नेपाली हृदय दुख्छ कि दुख्दैन? यहाँनिर चाहे शत्रु नै किन नहोस्, घाइते अवस्थामा रहेको छ भने बचाउने कर्तव्य हो मानवीय सभ्यतामा, मानव सभ्यतामा। कहाँ भुले ती मानिसहरूले आज? किन यस्तो दुर्घटना, यस्तो सुन्न पनि कहाँले लाग्दो कुरा? घाइते प्रहरीलाई एम्बुलेन्स ल्याउँदै गरेको एम्बुलेन्सलाई रोकेर निकालेर मार्ने घटना वर्णन गर्न पनि सकिन्न। दन्ते कथामा नै यस्तो भयो होला भनेर कल्पना गर्न सकिन्न। कैलालीको घटनामा जिउँदै प्रहरीलाई आगोमा त हालियो हालियो, त्यसपछिको घटना त्यतिले पनि चेत खुलेन। मैले धेरै भन्नु छैन, म यति आग्रह गर्न चाहन्छु, बाहिर बसेर त्यसरी आन्दोलनको नाममा हिंसा भड्काउनेहरूसँग मेरो एउटै आग्रह छ, ठिक छ, लोकतन्त्रमा आफ्नो मागहरू राख्नको लागि शान्तिपूर्ण ढङ्गले आफू आन्दोलन बढाउन पाइन्छ, तर त्यो आन्दोलनलाई हिंसात्मक ढङ्गले अगाडि बढाउन पाइँदैन। हिंसाले बल प्रयोग गरेर यो संविधान सभा झुक्दैन।
संविधानको विधेयक तयार गर्ने क्रममा धर्म, संघीयता जस्ता विषयमा गम्भीर छलफल भएको भन्दै सिटौलाले संविधानमा धर्मनिरपेक्षता राखे पनि त्यो धार्मिक स्वतन्त्रता नै भएको बताएका छन्।
खास गरिकन धर्मनिरपेक्षताको सम्बन्धमा रहनै पर्छ, हट्नै पर्छ। अत्यन्त फरक दुईटा कोण आएका हुन् जबरजस्तसँगले नेपालको राजनीतिमा। हामीले अन्तत यसलाई त्यो धाराको प्रयोजनको लागि भनेर धर्मनिरपेक्षको हामीले व्याख्या गऱ्यौँ। सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ, बुझिनेछ भनेर हामीले व्याख्या गऱ्यौँ। हामी नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण राज्यले दिनुपर्छ भन्ने मान्यता पुगेका छौँ। मलाई लाग्छ यसलाई धेरैमा व्याख्या गर्न चाहन्न। हामीले यस कोणबाट राज्यले भोलिका दिनमा नेपालको सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षणको लागि विशेष योगदान पुर्याउन सक्नुपर्दछ। नेपालको हिन्दू धर्मको कुरा धेरै लामो इतिहास छ, मैले भन्न परेन। बुद्धदेव यहीँ जन्मिनुभयो, लुम्बिनीको संरक्षण नेपाल सरकारले गर्नुपर्छ। पशुपतिनाथको संरक्षण नेपाल सरकारले गरेको छ। मल्लकालीनमा खुलेको मस्जिद छ त्रिचन्द्र कलेज अगाडि, शाहकालीन अवस्थामा होइन, मल्लकालीनमा खुलेको मस्जिद छ। सबैको संरक्षण राज्यले भोलिका दिनमा दिन्छ। हामीले बुझाउन सक्नुपर्छ।
संविधान सभाबाट संविधान जारी गर्ने बेलामा देशको विभिन्न भूगोलमा भइरहेको आन्दोलन हिंसात्मक भएको प्रति चिन्ता व्यक्त गर्दै उनले आन्दोलनरत पक्षलाई वार्तामा आउन आग्रह गरेका छन्। संविधान निर्माणको अन्तिम घडीमा केही सञ्चार माध्यमले गैर जिम्मेवार ढंगले समाचार सम्प्रेषण गरेको प्रति सिटौलाले आक्रोश पोखेका छन्।
सार्वभौम जनताको प्रतिनिधि संस्था हो यो। हामीले गरेको निर्णयमा कसैले बाधा हाल्छ भन्ने कुरामा किमार्थ विश्वास नगरौँ, कसैमाथि शङ्का आशंका नगरौँ। पत्र पत्रिकाले लेखेको भरमा हामीहरू दौडौँ भने कदापि पनि हुँदैन। लेख्छन् अनेक कुरा हामीले विश्वास गर्न हुँदैन। म प्रश्न साथ विचार राख्न चाहन्छु।
यसरी संविधानको विधेयक संशोधन प्रस्तावमाथिको छलफल सकिएपछि संशोधन प्रस्ताव उप मतदान गर्ने क्रम सुरु भएको छ र अबको केही दिनभित्रै नेपालले संविधान सभाबाट संविधान पाउने करिब निश्चित भएको छ।
दर्शकवृन्द, जब संविधान सुनिश्चित भएको छ, देश विदेशमा त्यसको सकारात्मक तरङ्ग प्रवाह हुन थालेको छ।
मधेसमा जारी आन्दोलनलाई सम्बोधन गर्न संविधान निर्माण प्रक्रिया केही दिन रोक्ने कि नरोक्ने भन्ने बहसका बीच संविधान निर्माणको बाँकी र अन्तिम प्रक्रिया सुरु भएको छ। यससँगै अबको 1-2 दिनभित्र मुलुकले संविधान सभाबाट नयाँ संविधान पाउने करिब निश्चित भएको छ। आइतबारको संविधान सभा बैठकमा संविधानको परिमार्जित विधेयकमाथिको छलफल सकिएर मतदानको प्रक्रिया सुरु भएको छ। विधेयकमाथि व्यक्तिगत रूपमा संशोधन प्रस्ताव गरेका नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका सभासदले आफ्नो संशोधन प्रस्ताव फिर्ता लिएसँगै छिटो संविधान जारी गर्ने बाटो सजिलो भएको छ। संविधानको विधेयकमाथि 52वटा संशोधन प्रस्ताव परेको थियो। अब बाँकी संशोधन प्रस्तावमाथि दफावार मतदान हुनेछ। संशोधन प्रस्तावमाथिको दफावार मतदान ध्वनिमतका आधारमा हुने भएकाले त्यसका लागि धेरै समय नलाग्ने अनुमान गरिएको छ। संविधान सभामा उपस्थित 10% सभासदले चाहेमा संशोधन प्रस्तावमाथि लिखित मतदान हुनेछ, तर कुनै पनि संशोधनकर्ताको पक्षमा 10% सभासद नभएकाले ध्वनिमतकै आधारमा टुङ्गो लाग्ने सम्भावना धेरै छ। संशोधन प्रस्तावमाथिको मतदान सकिएपछि संविधानको परिमार्जित विधेयक 2072 को धारा उपधारा लगायतका विषयलाई विधेयकको अङ्ग बनाइयोस् भन्ने प्रस्तावपछि संविधान सभामा निर्णयार्थ पेश गरिनेछ। उक्त प्रस्ताव पारित भएपछि सभामुखले संविधान प्रमाणीकरण गर्नेछन् र राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान जारी गर्नेछन्। संविधान सभाको प्रक्रिया निरन्तर चलिरहे सोमबार या मंगलबार भित्रै संविधान जारी हुन सक्छ। संविधान सभामा अहिले हाल कायम सिट संख्या 598 मध्ये 540 जना सभासद प्रक्रियामा सहभागी छन्। संविधान पारित गर्न 2/3 बहुमत आवश्यक हुन्छ, जसका लागि 398 सभासद आवश्यक पर्छ। यसरी संविधान सभाबाट संविधान जारी हुने पल नजिकिँदै गर्दा मधेसमा भने आन्दोलन चर्किरहेकै छ।
यसपछि हामी केही उज्यालो समृद्धिको बाटोमा लम्किन सक्छौँ कि भन्ने आशाले मानिसहरूलाई उत्साहित बनाउन सक्ने विश्वास गरिएको छ। यद्यपि नेपालको एउटा भूगोलमा आगो अझै बलिरहेको छ। हामी त्यसबारेको सन्दर्भ लिएर आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ।